सम्पूर्ण साथीहरुमा फेरि पनि नमस्कार। हिजोहरू जस्तै चाहिँ आज पनि तपाईहरुमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आइसकेका छौँ। सबै महत्त्वपूर्ण प्रश्न नै छ। हिजो चाहिँ हाम्रो Siddhanath Technical College and Research Centre सुर्खेतले वन रक्षकको चाहिँ एकदमै महत्त्वपूर्ण 60 वटा प्रश्न लिएर आइसकेका छौँ हैन। अब हामी ढिला नगरी प्रश्नतर्फ नै लागौँ। प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि वन नियमावली 2079 मा हालसम्म कति पटक संशोधन भयो भने के भन्यो त भन्दाखेरि वन नियमावली 2079 हालसम्म कति पटक संशोधन भयो त भन्दाखेरि अप्सन ए मा छ 3 पटक, अप्सन बी मा छ 2 पटक, अप्सन सी मा छ 1 पटक, अप्सन डी मा छ 4 पटक। के हुन्छ यसको सही एन्सर कमेन्ट गर्दै गर्नुहोला। हामी कमेन्ट मार्फत पनि तपाईहरुको एन्सर हेर्ने नै छौँ हैन। अब के हुन्छ त प्रश्न नम्बर 1 को एन्सर? वन नियमावली 2079 हालसम्म कति पटक संशोधन भयो त भन्दाखेरि 3 पटक संशोधन भयो। प्रश्न नम्बर 1 को अप्सन ए है त। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको अन्तिम पटक कहिले संशोधन भयो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको चाहिँ अन्तिम पटक कहिले संशोधन भएको भन्दाखेरि अप्सन ए मा छ 2080 श्रावण 14, त्यसैगरी अप्सन बी मा छ 2081 श्रावण 14, अप्सन सी मा छ 2079 श्रावण 14, अप्सन डी मा छ कुनै पनि होइन भन्दाखेरि के होला यसको सही एन्सर? प्रश्न नम्बर 2 को अप्सन डी है त, कुनै पनि होइन। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ ढोरपाटन शिकार आरक्षको क्षेत्रफल कति रहेको छ? ढोरपाटन शिकार आरक्षको चाहिँ क्षेत्रफल कति रहेको छ त भन्दाखेरि अप्सन ए मा छ 968, अप्सन बी मा छ 952.63, अप्सन सी मा छ 1325, अप्सन डी मा छ 2035। के हुन्छ ल यसको सही एन्सर? प्रश्न नम्बर 3 को अप्सन सी है त, 1325 चाहिँ ढोरपाटन शिकार आरक्षको क्षेत्रफल रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ पञ्चासे वन संरक्षण क्षेत्र कुन जिल्लामा फैलिएको छ भने अप्सन ए मा छ कास्की, अप्सन बी मा छ पर्वत, अप्सन सी मा छ स्याङ्जा, अप्सन डी मा छ सबै। पञ्चासे वन संरक्षण क्षेत्र चाहिँ कुन जिल्लामा फैलिएको छ त? अप्सन डी सबै है त। प्रश्न नम्बर 5 मा रहेको छ गाईको चरीचरण दस्तुर कति रहेको छ प्रति महिना भन्यो त है त। प्रति महिना चाहिँ गाईको चरीचरण दस्तुर कति रहेको छ त? अप्सन ए मा छ 200, अप्सन बी मा छ 3, अप्सन सी मा छ 2, अप्सन डी मा छ दस्तुर लाग्दैन। के हुन्छ यसको सही एन्सर? प्रश्न नम्बर 5 को अप्सन डी है त, दस्तुर लाग्दैन। त्यसै प्रश्न नम्बर 6 मा रहेको छ वातावरणीय राजदूत इन्भाइरोमेन्टल एम्बेसडर भनेर कुन जनावरलाई चिनिन्छ भने के भन्यो त भन्दाखेरि वातावरण एम्बेसडर भनेर कुन जनावरले चिनिन्छ? कमेन्ट गर्दै गर्नुहोला। के हुन्छ यसको सही एन्सर? के हुन्छ त भन्दाखेरि यसको सही एन्सर ए मा छ बाघ, बी मा छ हिउँ चितुवा, सी मा छ हात्ती, डी मा छ गैंडा भन्दाखेरि वातावरणीय राजदूत भनेर कसलाई चिनिन्छ त? अप्सन बी हिउँ चितुवा है त। त्यसरी प्रश्न नम्बर 7 मा रहेको छ वन नियमावली 2069 को तेर्सो संशोधन कहिले भएको थियो भने तेर्सो संशोधन कहिले भएको थियो त? ए मा छ 2082 10 महिना 5 गते, अप्सन बी मा छ 2082 10 महिना 6 गते, अप्सन सी मा छ 2082 10 महिना 7 गते, अप्सन डी मा छ 2082 10 महिना 8 गते। के होला यसको सही एन्सर? प्रश्न नम्बर 7 को अप्सन डी 2082 10 महिना 8 गते भएको थियो है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ तलका मध्ये कुन वन तथा वातावरण विभागले प्रकाशन गर्ने कविता सङ्ग्रह हो भन्यो। के भन्यो त भन्दाखेरि तलका मध्ये कुन वन तथा वातावरण विभागले प्रकाशन गर्ने कविता सङ्ग्रह हो? ए मा छ कोसेली, बी मा छ वनका सुसेली, सी मा छ हाम्रो कल्पवृक्ष, डी मा छ हाम्रो वन। के हुन्छ यसको प्रश्न नम्बर 8 को अप्सन ए कोसेली है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ नर्सरीमा रहेका वा वृक्षारोपण गरिएका क्षेत्रका खम्बा, तारको बार वा यस्ता अरू सम्पत्ति बिगारेमा के सजाय हुन्छ? अप्सन ए मा छ 20,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै, अप्सन बी मा छ 10,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै, अप्सन सी मा छ 50,000 रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै, अप्सन डीमा छ 6 महिनासम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै। के हुन्छ होला यसको प्रश्न नम्बर 9 को एन्सर? अप्सन के हुन्छ यसको एन्सर? डी है त, 6 महिना कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै। प्रश्न नम्बर 9 को अप्सन डी। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सामान्य खालको वनमा स्याम्पलिङ इन्टेन्सिटी कति हुन्छ? एमा छ 0.1, बीमा छ 0.2, सीमा छ 0.3, डीमा छ 0.5। के हुन्छ होला यसको सही एन्सर? प्रश्न नम्बर 10 को चाहिँ अप्सन डी 0.5 है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, उपभोक्ता समूहको वार्षिक रूपमा गरेको आम्दानीको न्यूनतम कति प्रतिशत रकम वन विकास संरक्षण र व्यवस्थापनमा खर्च गर्न पर्दछ? एमा रहेको छ 25%, बीमा रहेको छ 40%, सीमा रहेको छ 50%, डीमा रहेको छ 75%। के हुन्छ होला यसको सही एन्सर? यसको सही एन्सर 25% है त, अप्सन ए। त्यसै प्रश्न नम्बर 12 मा रहेको छ, पान परागमा राखिएको मुख्य वस्तु कुन हो? प्रजाति उत्पादन हो भने के भने त भन्दाखेरि पान परागमा राखिएको मुख्य वस्तु कुन प्रजातिको उत्पादन हो भन्दाखेरि एमा छ साल, बीमा छ सल्ला, सीमा छ सिमल, डीमा छ खयर। के हुन्छ यसको सही एन्सर? अप्सन डी खयर है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, 1200 मिटर भन्दा माथि नर्सरी बनाउँदा कुन मोहडा छान्न पर्दछ भने 12 के भन्छ भन्दाखेरि 1200 मिटर भन्दा माथि नर्सरी बनाउँदा कुन मोहडा छान्न पर्दछ? अप्सन एमा छ उत्तरी, अप्सन बीमा छ दक्षिणी, अप्सन सीमा छ पूर्वी, अप्सन डीमा छ पश्चिमी। के हुन्छ होला यसको सही एन्सर? प्रश्न नम्बर 13 को अप्सन बी है त, दक्षिणी मोहडा छान्न पर्दछ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, वन अतिक्रमण रणनीतिका कतिवटा कार्यनीति रहेका छन् भने वन अतिक्रमण रणनीतिका कतिवटा कार्यनीति रहेका छन् त? एमा छ 8, बीमा छ 9, सीमा छ 10, डीमा छ 11। कतिवटा कार्यनीति छन्? अप्सन बी 9वटा। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, वन ऐन 2076 मा कति परिच्छेद रहेका छन् भने वन ऐन 2076 मा चाहिँ कति परिच्छेद छन् त? एमा 87, बीमा 34, त्यसै गरी अप्सन सीमा 99, डीमा छ 17। के हुन्छ यसको सही एन्सर? अप्सन डी परिच्छेद 17 दफा 87 है त। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, सामान्य शिकार अनुज्ञापत्र कसलाई दिइन्छ? सामान्य शिकार अनुज्ञापत्र कसलाई दिइन्छ? एमा छ नेपाली नागरिक, त्यसरी बीमा छ विदेशी नागरिक, अप्सन सीमा छ दुवै, अप्सन डीमा छ शिकारीलाई। के हुन्छ होला प्रश्न नम्बर 16 को? अप्सन सी दुवै है त। त्यसरी प्रश्न नम्बर 17 मा रहेको छ, जिल्ला शिकार अनुज्ञापत्र कति दिनसम्म बहाल हुन्छ भने अप्सन एमा छ 10 दिन, अप्सन बीमा छ 21 दिन, अप्सन सीमा छ 15 दिन, अप्सन डीमा छ 20 दिन। कति दिनको लागि हुन्छ त? अप्सन ए 10 दिन है त। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 भनी लागू भएको छ। त्यो ऐनको दफा नम्बर 31 मा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति राष्ट्रिय समन्वय व्यवस्था गरेको छ, जसको संयोजक को रहने व्यवस्था रहेको छ भन्यो। अप्सन एमा छ मन्त्री वन तथा वातावरण मन्त्रालय, बीमा छ सचिव वन तथा वातावरण मन्त्रालय, सीमा छ महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, डीमा छ महानिर्देशक वन तथा भूसंरक्षण विभाग। के हुन्छ यसको सही एन्सर? अप्सन बी सचिव वन तथा वातावरण मन्त्रालय है त। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालमा कति कति वर्षमा बाघ गणना गरिन्छ? नेपालमा कति कति वर्षमा बाघ गणना गरिन्छ त? एमा छ 1-1 वर्ष, बीमा छ 3-3 वर्ष, सीमा छ 4-4 वर्ष, डीमा छ 5-5 वर्ष। नेपालमा चाहिँ 4-4 वर्षको अन्तरालमा बाघ गणना गरिन्छ। प्रश्न नम्बर 19 को अप्सन सी।
त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको सबैभन्दा कान्छो छायानाथ राष्ट्रिय निकुञ्ज कुन प्रदेश अन्तर्गत पर्दछ भने नेपालको चाहिँ सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज छायानाथ कुन प्रदेश अन्तर्गत पर्दछ त भन्दाखेरि एमा छ कोशी, बीमा छ लुम्बिनी, सीमा छ कर्णाली, डीमा छ गण्डकी। यसको के हुन्छ? अप्सन सी कर्णाली प्रदेशमा है त। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नर्सरीमा बिरुवाको जरा खाने किरा कुन हो भन्यो। नर्सरीमा बिरुवा खाने जरा कुन हो त भन्दाखेरि एमा छ लाब्रा, बीमा छ खुम्रे लाब्रा, सीमा छ किथ्रा, डीमा छ फट्याङ्ग्रा। के हुन्छ होला प्रश्न नम्बर 21 को? अप्सन बी खुम्रे लाब्रा। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, तल दिएका मध्ये चराबाट प्रसारण हुने बिउ प्रजाति कुन हो? एमा छ श्रीखण्ड, बीमा छ ओखर, सीमा छ खयर, डीमा छ माथिका सबै। के हुन्छ होला हावाबाट प्रसारण हुने बिउ प्रजाति कुन हो त? अप्सन ए श्रीखण्ड। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, एफएओका अनुसार वयस्क अवस्थाको रुखको न्यूनतम उचाइ कति हुन पर्दछ भन्यो। न्यूनतम उचाइ कति हुन पर्दछ भन्दाखेरि एफएओ अनुसार एमा छ 10 मिटर, बीमा छ 3 मिटर, सीमा छ 5 मिटर, डीमा छ 8 मिटर। प्रश्न नम्बर 23 को के हुन्छ? अप्सन सी 5 मिटर। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, बुट्यान क्षेत्रको न्यूनतम छत्र घनत्व कति हुन पर्दछ भन्यो। एमा छ 5 देखि 10%, बीमा छ 15%, सीमा छ 25%, डीमा छ 10%। के हुन्छ यसको सही एन्सर? बुट्यान क्षेत्रको न्यूनतम क्षेत्र घनत्व 5 देखि 10% हुन पर्दछ। प्रश्न नम्बर 24 को अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालमा जैविक विविधता प्रोफाइल परियोजना अनुसार कतिवटा पारिस्थितिकीय प्रणाली रहेका छन् भन्यो। एमा छ 112, त्यसै गरी बीमा छ 118, सीमा छ 90, त्यसै गरी डीमा छ 110। भन्दाखेरि चाहिँ पारिस्थितिकीय प्रणाली कति रहेका छन् त? 118 है त। प्रश्न नम्बर 25 को अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा स्टेन्टनले कति किसिमका वनको वर्गीकरण गरेको छ भने स्टेन्टनले कति किसिमको वर्गीकरण गरेको छ त? एमा छ 15, बीमा छ 35, सीमा छ 10, डीमा छ 45। प्रश्न नम्बर 26 को अप्सन बी 35 किसिमका वनलाई चाहिँ वर्गीकरण गरेको छ। त्यसै प्रश्न नम्बर 27 मा रहेको छ, नेपालका वनस्पतिलाई पूर्वी र पश्चिमी रूपमा छुट्याउने नदी कुन हो? एमा रहेको छ नारायणी, बीमा छ बागमती, सीमा छ कालीगण्डकी, डीमा छ त्रिशुली। के हुन्छ होला यसको सही एन्सर? प्रश्न नम्बर 27 को अप्सन सी कालीगण्डकी है त। त्यसै गरी हाम्रो अर्को प्रश्न 28 नम्बरमा रहेको छ। 28 मा के छ त भन्दाखेरि एफएका अनुसार वन क्षेत्रको न्यूनतम क्षेत्रफल कति हुनुपर्छ भने एफए अनुसार चाहिँ कति हुनुपर्छ त वन हुनलाई न्यूनतम क्षेत्रफल? एमा छ 0.5 हेक्टर, बीमा छ 1 हेक्टर, सीमा छ 2 हेक्टर, डीमा छ 5 हेक्टर। एफए अनुसार वन हुनलाई न्यूनतम क्षेत्रफल कति हुनुपर्छ? 0.5 हेक्टर। त्यसै गरी 29 मा रहेको छ, दाउराको नाप कुन इकाइमा नापिन्छ? दाउराको नाप कुन इकाइमा नापिन्छ त भन्दाखेरि एमा छ भारी, बीमा छ क्विन्टल, सीमा छ क्युफिट, डीमा छ चट्टा। भन्दाखेरि दाउरा चाहिँ चट्टामा के गरिन्छ? नापिन्छ। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपालमा वन विनाश हुने कारणहरू के के हुन् भन्यो। एमा छ बाढी, सीमा छ अतिचरीचरण, डीमा छ के अरे सीमा छ डढेलो, डीमा छ माथिका सबै। के हुन्छ होला यसको सही एन्सर? नेपालमा वन विनाश हुने कारणहरू के के हुन् त भन्दाखेरि माथिका सबै है त। त्यसै गरी 31 मा रहेको छ, कुनै काठ वा खडा रुखमा लगाउने छाप, चिन्ह वा निशानलाई के भनिन्छ भने एमा छ सिल, बीमा छ टाँचा, सीमा छ मुचुल्का, डीमा छ कुनै पनि होइन। भन्दाखेरि चाहिँ कुनै काठ वा रुखमा लगाइने छाप वा चिन्हलाई टाँचा भनिन्छ। प्रश्न नम्बर 31 को अप्सन बी। त्यसै 32 मा रहेको छ, वन क्षेत्रमा लाग्ने डढेलोका सन्दर्भमा आगो त्रिभुज भन्नाले के बुझिन्छ भन्यो। एमा छ इन्धन, ताप र भूसतह, त्यसै गरी बीमा छ ताप, अक्सिजन र सापेक्षित आर्द्रता, सीमा छ ताप, इन्धन र अक्सिजन, डीमा छ सापेक्षित आर्द्रता, भूसतह र इन्धन। भन्दाखेरि के हुन्छ होला प्रश्न नम्बर 32 को अप्सन सी ताप, इन्धन र अक्सिजन है त। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, भोजपत्र र तालिसपत्र कुन वनमा मुख्य वनस्पति हुन् भने कुन वनको मुख्य वनस्पति हुन् त भन्दाखेरि एमा छ उपहिमाली वन, बीमा छ हिमाली वन, सीमा छ शीतोष्ण कोणधारी वन, डीमा छ माथिल्लो शीतोष्ण मिश्रित वन। के हुन्छ होला प्रश्न नम्बर 33 को अप्सन ए उपहिमाली वन है त। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, हिमाली वनको प्रमुख विशेषता के हो? एमा छ ठुला रुखहरू, बीमा छ घाँसे मैदान र खर्क, सीमा छ चौडापाते वन, डीमा छ मौसमी फलफुल। के हुन्छ यसको हिमाली वनको प्रमुख विशेषता के हो? घाँसे मैदान र खर्क, अप्सन बी। त्यसै गरी अप्सन सीमा सरी प्रश्न नम्बर 35 मा रहेको छ, सुनपाती कुन वनमा पाइन्छ भन्यो। सुनपाती कुन वनमा पाइन्छ त? एमा छ उपहिमाली वन, बीमा छ हिमाली वन, सीमा शीतोष्ण कोणधारी वन, डीमा छ माथिल्लो शीतोष्ण वन। के हुन्छ होला प्रश्न नम्बर 35 को अप्सन बी सुनपाती चाहिँ हिमाली वनमा पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, उपहिमाली वनको कुन उचाइमा पाइन्छ भने उपहिमाली वन कुन उचाइमा पाइन्छ त भन्दाखेरि एमा छ 2000 देखि 3000 मिटर, बीमा छ 3000 देखि 4100 मिटर, सीमा छ 4100 मिटरभन्दा माथि, डीमा छ 1500 देखि 2500 मिटर। के हुन्छ होला प्रश्न नम्बर 36 को एन्सर? अप्सन के हुन्छ प्रश्न नम्बर 36 को अप्सन बी है त, 3000 देखि 4100 मिटर। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, माथिल्लो भेरी नदीलाई के को सिमाना मानिन्छ भने माथिल्लो भेरी नदीलाई चाहिँ के को सिमाना मानिन्छ त भन्दाखेरि एमा छ लाली गुराँसको, बीमा छ देवदारको, सीमा छ भोजपत्रको, डीमा छ फिरफिरेको। प्रश्न नम्बर 37 को के हुन्छ यसको सही एन्सर? अप्सन बी माथिल्लो भेरी नदीलाई देवदारको सिमाना मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन कुन उचाइमा पाइन्छ? एमा रहेको छ 2000 देखि 3000 मिटर, बीमा रहेको छ 2500 देखि 3500 मिटर, सीमा रहेको छ 3000 देखि 4000 मिटर, डीमा रहेको छ 4100 मिटरभन्दा माथि। प्रश्न नम्बर 38 को के हुन्छ त? प्रश्न नम्बर 38 को अप्सन बी 2500 देखि 3500 मिटर है त। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, देवदार सल्लाह नेपालको मुख्यतः कहाँ पाइन्छ भने देवदार सल्लाह नेपालको चाहिँ के भन्ने त भन्दाखेरि देवदार सल्लाह नेपालको मुख्यतः कहाँ पाइन्छ त भन्दाखेरि एमा छ पश्चिम नेपाल, बीमा छ पूर्वी नेपाल, सीमा छ मध्य नेपाल, डीमा छ माथिका सबै। के हुन्छ होला प्रश्न नम्बर 39 को देवदार चाहिँ मुख्यतः पश्चिम नेपालमा पाइन्छ। प्रश्न नम्बर 39 को अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, नर्सरीमा लाभ्राको नियन्त्रण गर्न कुन कीटनाशकको प्रयोग गरिन्छ भने एमा छ बिएससी, बीमा छ ब्ल्याटक्स, सीमा छ डाइथेन M45, डीमा छ मिथाइल पाराथिन। भन्दाखेरि के हुन्छ प्रश्न नम्बर 40 को अप्सन डी मिथाइल पाराथिन। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा संरक्षित क्षेत्रको लागि मध्यवर्ती क्षेत्र अवधारणा किन ल्याएको हो भन्यो। नेपालमा संरक्षित क्षेत्रको लागि मध्यवर्ती क्षेत्रको अवधारणा किन ल्याएको त भन्दाखेरि एमा छ वन्यजन्तुको प्रभाव बढाउन, बीमा छ संरक्षण क्षेत्रको बढोत्तरी गर्न, सीमा छ वन्यजन्तुको सङ्ख्या फैलाउन, डीमा छ संरक्षित क्षेत्र र जनताको द्वन्द्व। के हुन्छ होला प्रश्न नम्बर 41 को अप्सन डी संरक्षित क्षेत्र र जनताको द्वन्द्व। प्रश्न नम्बर 42 मा रहेको छ, चिलाउने र कटुस प्रजाति मुख्यतः कहाँ पाइन्छ भने चिलाउने र कटुस प्रजाति चाहिँ मुख्यतः कहाँ पाइन्छ त भन्दाखेरि एमा छ तराई, बीमा छ पूर्वी तथा मध्य नेपाल, सीमा छ पश्चिम नेपाल, डीमा छ हिमाली क्षेत्र। प्रश्न नम्बर 42 को के हुन्छ त भन्दाखेरि अप्सन बी पूर्वी तथा मध्य नेपाल है त। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, उपोष्ण सल्लाह वनको प्रमुख प्रजाति कुन हो भने उपोष्ण सल्लाह वनको प्रजाति कुन हो त भन्दाखेरि एमा छ गोब्रे सल्लाह, बीमा छ खोटे सल्लाह, सीमा छ ठिङ्ग्रे सल्लाह, डीमा छ माथिका सबै। के हुन्छ होला प्रश्न नम्बर 43 को उपोष्ण सल्लाह वनको प्रमुख प्रजाति चाहिँ खोटे सल्लाह हो है त। प्रश्न नम्बर 43 को अप्सन बी। त्यसै गरी 44 मा रहेको छ, नर्सरीमा ढुसी फङ्गाईको नियन्त्रण गर्न कुन कीटनाशकको प्रयोग गरिन्छ भन्यो।
एमा छ बिएससी, बीमा छ ब्लेटक्स, सीमा छ डाइथेन M45, डीमा छ बी र सी दुवै। के हुन्छ ल यसको सही आन्सर? अप्सन डी, बी र सी दुवै। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, खोला र नदीको किनारमा उष्ण प्रदेशीय वनमा कुन प्रजाति पाइन्छ भन्यो। खोला र नदीको किनारमा उष्ण प्रदेशीय वनमा कुन प्रजाति पाइन्छ त भन्दाखेरि एमा छ सिमल, बीमा छ खैर र सिसौ, सीमा छ सिरिज, डीमा छ टुनी। के हुन्छ यसको सही आन्सर? खोला किनारमा उष्ण प्रदेशीय वनमा चाहिँ खैर र सिसौ पाइन्छ। प्रश्न नम्बर 45 को अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, डायमिटर टेपले के नाप्ने गर्दछ भने डायमिटर टेपले के नाप्ने गर्दछ त भन्दाखेरि एमा छ रुखको उचाइ, बीमा छ व्यास, सीमा छ गर्थ, डीमा छ रुखको आयतन। के हुन्छ होला यसको सही आन्सर? प्रश्न नम्बर 46 को चाहिँ डायमिटर टेपले व्यास नाप्छ है त। प्रश्न नम्बर 46 को अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, चिसो र ओसिलो ठाउँमा नेपालका खोला किनारमा कुन वनस्पति पाइन्छ भने नेपाल चाहिँ चिसो र ओसिलो ठाउँमा नेपालको खोला किनारमा कुन वनस्पति पाइन्छ त भन्दाखेरि एमा छ सिरिज, बीमा छ उत्तिस, सीमा छ टोनी, डीमा छ खयर। प्रश्न नम्बर 47 को के हुन्छ होला? चिसो र ओसिलो ठाउँमा चाहिँ उत्तिस पाइन्छ है त। प्रश्न नम्बर 47 को अप्सन बी। त्यसै गरी 48 मा रहेको छ, 1 इन्च बराबर कति सेन्टिमिटर हुन्छ भने 1 इन्च बराबर कति सेन्टिमिटर हुन्छ त भन्दाखेरि एमा छ 1 सेन्टिमिटर, बीमा छ 2 सेन्टिमिटर, सीमा छ 3 सेन्टिमिटर, डीमा छ 2.54 सेन्टिमिटर। के हुन्छ होला प्रश्न नम्बर 48 को? 1 इन्च बराबर 2.54 सेन्टिमिटर हुन्छ है त। त्यसै गरी 49 मा रहेको छ, खर्सो प्रजातिको जङ्गल कता पाइन्छ भन्यो। खर्सो प्रजातिको जङ्गल चाहिँ कता पाइन्छ त भन्दाखेरि एमा छ तल्लो शीतोष्ण चौडापाते वन, बीमा छ माथिल्लो शीतोष्ण चौडापाते वन, सीमा छ माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन, डीमा छ तल्लो शीतोष्ण मिश्रित चौडापाते वन। के हुन्छ होला प्रश्न नम्बर 49 को? अप्सन बी, माथिल्लो शीतोष्ण चौडापाते वन है त। प्रश्न नम्बर 49 को अप्सन बी। त्यसै गरी 50 मा रहेको छ, तल्लो शीतोष्ण मिश्रित चौडापाते वनको कुन परिवार प्रजाति प्रमुख छन् भने तल्लो शीतोष्ण मिश्रित चौडापाते वनमा चाहिँ कुन परिवारका प्रजाति प्रमुख छन् त भन्दाखेरि एमा छ पाइनेसी, बीमा छ लौरेसी, सीमा छ इरिकेसी, डीमा छ बेटुलेसी। के हुन्छ यसको सही एन्सर प्रश्न नम्बर 50 को अप्सन बी है त, लौरेसी। त्यसै गरी प्रश्न नम्बर 51 मा रहेको छ, हाब्रेको अर्को नाम के हो भन्यो। हाब्रेको अर्को नाम के हो त भन्दाखेरि एमा छ बँदेल, बीमा छ लोखर्क, सीमा छ रातो पाण्डा, डीमा छ उडार। के हुन्छ होला प्रश्न नम्बर 51 को अप्सन सी है त, रातो पाण्डा। त्यसै गरी 52 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहले आर्थिक वर्ष समाप्त भएको कति महिनाभित्र आर्थिक विवरण सहितको वार्षिक प्रतिवेदन सम्बन्धित स्थानीय तह र वन कार्यालयमा बुझाउनु पर्छ भन्यो। एमा रहेको छ 6 महिना, बीमा रहेको छ 5 महिना, सीमा रहेको छ 2 महिना, डीमा रहेको छ 3 महिना। के हुन्छ यसको सही आन्सर प्रश्न नम्बर 52 को अप्सन डी, माथि 3 महिना है त। 53 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै प्रयोग गरिने कृषि वन प्रणाली कुन हो भने एमा छ टङ्ग्या, बीमा छ करेसाबारी, सीमा छ सिल्भिपास्चरल, डीमा छ एक्वाकल्चर। के हुन्छ यसको सही आन्सर प्रश्न नम्बर 53 को अप्सन बी है त, करेसाबारी। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ, सामुदायिक वनको वन पैदावार स्वामित्व कसको नियन्त्रणमा रहन्छ भने सामुदायिक वनको चाहिँ वन पैदावारको स्वामित्व कसको नियन्त्रणमा रहन्छ त भन्दाखेरि एमा रहेको छ वन समूह, बीमा छ स्थानीय तहको, सीमा छ नेपाल सरकारको, डीमा छ माथिका सबै। के हुन्छ प्रश्न नम्बर 54 को अप्सन ए है त, वन समूहको। त्यसै गरी प्रश्न नम्बर 55 मा रहेको छ, 1 हेक्टरमा कति वर्गमिटर हुन्छ भन्यो। 1 हेक्टरमा कति वर्गमिटर हुन्छ त भन्दाखेरि एमा छ 200 इन्टु 200 वर्गमिटर, बीमा छ 300 इन्टु 300 वर्गमिटर, सीमा छ 100 इन्टु 100 वर्गमिटर, डीमा छ कुनै पनि होइन। के हुन्छ होला प्रश्न नम्बर 55 को 100 इन्टु 100 वर्गमिटर है त। त्यसै गरी प्रश्न नम्बर 56 मा रहेको छ, तलका मध्ये जलवायु न्यूनीकरण गर्ने उपाय के हो भने तलका मध्ये चाहिँ जलवायु न्यूनीकरण गर्ने उपाय के हो त भन्दाखेरि एमा छ कृषि वन अवलम्बन, बीमा छ हरितगृहको ग्यासको न्यूनीकरण, सीमा रहेको छ वृक्षारोपण, डीमा छ माथिका सबै। के हुन्छ यसको सही आन्सर? प्रश्न नम्बर 56को अप्सन डी है त, माथिका सबै। त्यसै प्रश्न नम्बर 57मा रहेको छ, गैरकानुनी रूपमा वन अतिक्रमण गरेको व्यक्तिलाई बढीमा कति दिन थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ भन्यो। एमा छ 15 दिन, बीमा छ 25 दिन, सीमा छ 45 दिन, डीमा छ 5 वर्ष। के हुन्छ यसको सही आन्सर? अप्सन बी, 25 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। त्यसै गरी 58मा रहेको छ, तलका मध्ये सुराकी को हुन सक्दैन भन्यो। सुराकी को हुन सक्दैन त भन्दाखेरि एमा छ वातावरण प्रेमी, बीमा छ विदेशी नागरिक, सीमा छ कार्यालयको कर्मचारी, डीमा छ होटल व्यवसायी। के हुन्छ यसको सही आन्सर? प्रश्न नम्बर 58को कार्यालयको कर्मचारी चाहिँ सुराकी हुन सक्दैन है त। त्यसै गरी प्रश्न नम्बर 59मा रहेको छ, वन रक्षकको मुख्य काम के हो भन्यो। वन रक्षकको मुख्य काम के हो त भन्दाखेरि एमा छ वनगस्ती, बीमा छ वनमापन, सीमा छ वन छपान, डीमा छ सबै। के हुन्छ यसको सही आन्सर? वन गस्ती है त। त्यसै गरी हाम्रो प्रश्न नम्बर 60मा रहेको छ, अन्तिम प्रश्न, रेलेस्कोप के नाप्ने यन्त्र हो भन्यो। रेलेस्कोप चाहिँ के नाप्ने यन्त्र हो? एमा छ उचाइ, बीमा छ व्यास, सीमा छ आधार क्षेत्रफल, डीमा छ सबै। भन्दाखेरि चाहिँ के हुन्छ यसको सही आन्सर? कमेन्ट गर्नु होला। आज चाहिँ हामीले अलि छिटो छिटो नै प्रश्न भन्यौँ किनकि सजिलो प्रश्न थियो। पहिला पनि अलिकति रिपिट भइरहेको केही प्रश्नहरू भएको भन्दा चाहिँ तपाईँहरूलाई व्याख्या गर्न परेन होइन। यदि तपाईँहरू चाहिँ यस सिद्धनाथ टेक्निकल कलेजमा पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ 9848088687मा चाहिँ तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ है। यो चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ। हाम्रो क्लास चाहिँ साँझतिर 4 बजे 5 बजेदेखि भइरहेको छ। तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ पढ्न सक्नुहुन्छ है त।